God
bless. Baby, भोलि पछि आउनु नि ल।
गाडीमा चढ्नु नपाएर।
ए, हाम्रो चम्पा दिदीको भाइ हुनुहुन्छ।
कहाँ देखेको भन्छु तपाईँलाई हो।
नै चम्पा दिदी, दिदीलाई के भनिदिनुहोस् न। ए, यहाँ हाम्रो बेहुलीको पापा। मेरो नातिनी आइपुग्यो, हेर्नु चाहिँ। ज्वरो आएछ, हस्पिटल लगेर ल्याएको अरे। कोकु भन्नुहोस् न।
कोकु।
भाउ भाउ। अस्ति यहाँ हुन्जेल भाउ भाउ भन्थे नि। कोकु
भनिदिनुहोस्। कोकु खै बेबी, कोकु। कोकु खै? रातो भइरहेछ।
पापा आमा पनि डरायो होला नि बिचरा।
खै कोकु चाहिँ भन्नुभएको? कोकु खै?
आइया भयो बेबीलाई।
कान्नुली देखेँ मेरो छोरीको कान्नुली।
आम्मै, आम्मै, आम्मै। फोटो खिचिदिनु। ए, आज चाहिँ हामी चाहिँ यहाँ एकदम गान्तोक जाँदैछौँ, ठुलो नातिनी भेट्नु। सानो चाहिँ घरमा आइरहेछ हो। अनि बिहा पनि खाँदै गएको गान्तोक। ल, बस्दै गर्नु है, यहाँ घर छोडिरहेको छु यहाँ। छोरी ज्वाइँ नातिनी। ल, बाई बाई बेबी, नमस्ते। नमस्ते गर्नुहोस् त बेबी, नमस्ते। नगरेको हेर्नु नि हौ। ल, गएको ल। हामी चाहिँ हिँड्यौँ, पानी पनि सरर पर्दैछ, यतै पऱ्यो भने त शीतल हुन्छ हो। अहिले चाहिँ कति बज्यो? 11:14-15 भएछ। 1 बजीको टाइम छ बिहाको। अनि नातिनी भेटेर अहिले 2 बजीतिर चाहिँ पुगिन्छ होला हौ बिहामा। जाम हेर्नुहोस् है, जाम अगाडि। हामी चाहिँ यहाँ सियारी झर्दैछौँ छिवामाकोमा। पुरा तिर्सना लाग्छ नि हौ। अझै छिवामा त भिडियोमा देख्नु पाइबस्छ हो। अस्ति चाहिँ कहिले पापा जस्तै भएको भनेर जुङ्गा लाउँदै। छिवामा हेर्नु चाहिँ हामीलाई बिर्सेछ। कोपा कोकु, कोपा खै? बेबी, कोपा खै? बिर्स्यो क्या हौ? काम गर्दैछ।
बुम हुन्छ, माथि बस्नु बहिनी।
बुङ हुन्छ है बेबी।
बहिनी, उता बस, उता फर्क त। बुम आउँछ।
छिवामा त।
आउनु भनेको।
यसो बेबी चाहिँ
फेरि लिक खोलिहाल्छ फेरि।
पुरा नक्कल पारिरहेको थियो त। क्रिम लाएर हो। यता चाहिँ यो लिपस्टिक कुनि के के लगाइरहेको थियो। आम्मा। दुईजनाको त।
आमालाई मेकअप गराइदिँदै थियो।
बेबी, कोपा भन्नुहोस् त, कोपा, कोपा भन्नुहोस् त। भन्दैन? भन्नुहोस् न। ला, निकै ठुलो भएछ अब चाहिँ।
दिँदैन है मलाई। मिठाई चाहिँ पेटाइ खान्छ।
धेरै दिन बाद पो देख्न पाउनुभयो तपाईँ त।
मिठाईको त किरा हुने।
किरा हुने, अहिले खाँदिनँ भन्छ फेरि। आइसक्यो चन्दरी।
कोपा हो, हम्बा हेर्नु जुङ भन्छ हो।
आयो के भन्छ? अन्त सुस्मिमको स्कुल छुट्टी अहिले?
आज चाहिँ छुट्टी बसेर हस्पिटल लग्यो ल्याएको।
आऊ यहाँ। बेबी को हो?
उता बिहा बोलेकै छैन।
हजुर।
Thank you baby. प गर्नुहोस् यहाँ, प कोकुलाई प, छिटो न आउनुहोस्, प उ यहाँ भिडियो गर्नुहुन्छ कोपाले। लु प लु, म पनि गर्छु नि बेबीलाई।
प।
अँ, मलाई उसलाई गर्नु।
आज नाम्ची नै गएको छ। बेलुका आउने नाम्ची गेस्ट छ अरे कि नाम्ची घुमाएर ल्याउने अरे।
मलाई?
नाना त ठुलो न ठुलो भएछ।
अब्बै पुरै।
अब चाहिँ नि अब पो झेपिँदैछ क्या हिँड्ने बेलामा।
तर गाडी त अलिक उयो मुनि राख्दा पनि हुन्छ नि बाबा, के अरे त्यो होइन हौ, यता के अरे त्यो
वेस्ट पोइन्टमा?
ल।
थानाको अलिक मुनिपट्टि राख्दा।
प गरिदिनुहोस् कोपालाई।
ओल्ड चिल्ड्रेन पार्कपट्टि।
प।
पुलिस थाना मुनिपट्टि, अहिले कहाँ सरदार थाना नयाँ।
ल, अहिले पो, अघि त यादै गरेन कि।
अहिले त खल्लो खल्लो अनुहार भन्नु त अस्ति मलाई नि त्यो हाँसेको।
आउँछ नि अब, बाबा चाहिँ आउनु नि ल बेबी ल।
भरे आउँछ नि ल, हामी ऊ माथि उयो गएर आउँछ नि।
प गर्नुहोस् त।
आउँदैन अरे।
बेबीले बोलेर पनि सुनाइँदैन ककुला कोपालाई एबिसिडी।
बोलेन। लु कोपालाई उयो प गरिदिनुहोस्, जाउँ जाने हामी।
कोपालाई प गर्दै अन्त बाई बाई गर्दै।
लु न।
किन?
बाई। लु कोपालाई पनि बाई गरिदिनुहोस्। ए गरे त।
कोकुलाई प गरिदिनुहोस्। भोलि पर्सि आउनु फेरि भन्नु।
पछायो नातिनीले। यहाँ हेर्नुहोस् है।
हामी पातलो गाडीमा आउनुपर्छ ल। कोपाहरू जाँदै गर्छ। कोपाको गाडीमा आउनु।
बेबी भोलि पछि आउनु नि ल।
गाडीमा चढ्नु नपाएर।
ल।
एकछिन गाडी घुमाउँछ न अन्त।
गाडी घुमाउ।
गाडी घुमाउँछ होइन ओके भनिदिनुहोस् न।
ल।
ओके भनिदिनु न।
अब रुने रुने रहेछ।
गाडीमा आउँ ल।
हामी चाहिँ अब उकालो लागेको, नातिनीले पछाएर माया लागेर बिचरा आउनु पनि हो, यस्तै यही पिर लाग्छ हो। अब चाहिँ बिहामा जाँदै गरेको हामी चाहिँ। बिहा पनि कहाँ हो खोज्नु पर्ने छ गएर हो। गाडी चाहिँ कहाँ राख्नुपर्ने हो? हामी चाहिँ यहाँ राङ्का स्ट्यान्डमा राख्यौँ गाडी चाहिँ हो। अब अहिले पुग्नु बित्तिकै फोन चाहिँ आउँदैन होला। हामी चाहिँ जाँदैछौँ हिँडेर, गाडी तल राखेर चाहिँ हिँड्दैछौँ है हामी चाहिँ। बिहा चाहिँ यता चाहिँ यो भाद्र जाने, बुर्तुक जाने हो। यो चर्च चाहिँ कहाँ छ त्यो चाहिँ याद भएन हो। जाँदैछु। उहिले त अब यहाँ साह्रो स्कुल भागेर यहाँ टिचर ए यहाँ माथि बस्छु रेलवे स्टेसनको माथि। अहिले त अब लोथर्के देख्यो, लोथर उयो हेर्नु त लोथर्के। ऊ बिहा चाहिँ यहाँ रहेछ।
मान्छेको भ्याइदिँदैछ।
अपुइ भाइ, पुइ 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 भाइ।
हराएको मान्छेहरू छ त।
भाइ अधम हौ, म त देखेको जस्तो लाग्यो।
दिदी अन्त सन्चै हुनुहुन्छ? म सिलगढी गएको दिदी।
अहिले?
हजुर।
ए उयो
सन्चै छु र भेट्नु आएको नि।
ठिकै छ।
बुहारी?
तल आज मरौमा गइरहेको छु।
ए हजुर, ठिकै हुनुहुन्छ सबैजना?
त्यो सालीको। सबै ठिकै छ।
ए हजुर, यहाँ घर कहाँ?
यहीँ पल्लोपट्टि त।
तलबाट आउँदा मात्रै याद हुने, यहाँबाट त।
जयबाट आउँदा हुन्छ।
हजुर।
अन्त दिदी के बिहामा हुनुहुन्छ?
हजुर यहाँ।
जानुहोस् जानुहोस्।
हुन्छ।
जानुहोस्, मलाई गाडीमा चढ्छ हाल्छ।
यहाँ भाइ है, हाम्रो चम्पा दिदीको भाइ हुनुहुन्छ।
म त्यो कहाँ देखेको भन्छु तपाईँलाई हो।
नै चम्पा दिदी, दिदीलाई के भनिदिनुहोस्।
दिदीलाई पठाइदिनुहोस् है।
हुन्छ हुन्छ भाइ, हुन्छ भाइ।
हुन्छ।
म चाहिँ फेरि चिन्दिनँ नि त कोही हो।
यता चाहिँ
म हिम्मतको छोरा हो।
अप्पै लो नाति रहेछ, हेर्नु नि, नाति रहेछ हिम्मतको छोरा।
हिम्मतको छोरा। म चाहिँ कान्छा। हजुर, दुईजना दिदी।
दुईजना दिदी एउटा भाइ हो। को भाउजू? ए सेवन नि भाउजू। हुन्छ दाजु, दाजु सेवन नि दाजु। अपुइ नाना नानाहरू खोइ आज त म त नाना नाना यता। ए यहाँ हाम्रो बेहुलीको पापा।
आइपुग्यो। हामी त म त पर होला भनेर गाडी तल
यहाँ हाम्रो मनोज भाइ एकदम मेरो चाहिँ दस्तामै बाह्र देवा पुग्छन्।
तिमी छैन।
यहाँ जेठा दाजु कान्छा भाइ। यहाँ चाहिँ बेहुलीको पापा चाहिँ उहाँ है। हामी चाहिँ सँगै हुर्केको है सानोमा। मभन्दा चाहिँ कति 1.5 वर्षको भाइ, मेरो चाहिँ छोरा, नानाको छोरा हो, उहाँको चाहिँ छोरीको आज बिहा।
यहाँ ठुलो जिम्मेदारीमा छन् भाइ।
अचम्म लाग्छ है सानोमा।
ल्याउने
तर बच्चामा पिटाइ खान्थ्यो नि हौ। खाजा साजा खाइसक्यौँ हो।
यहाँ झुना रे, यहाँ झुना कति देवी कविता उता ज्वाइँ यता पुसाइँ पुसाइँ
ए यहाँ भदै ज्वाइँ, ए अबे आज देख्दैछ अन्त दाजुको चाहिँ छोरी ज्वाइँ।
हाम्रो मेरो छोरी ज्वाइँ उता छोरी भदैनी त्यहाँ ज्वाइँ यता भदै छ।
ज्वाइँ यता। यहाँ हाम्रो बुहारी हुनुहुन्छ, बेहुलीको आमा हुनुहुन्छ यहाँ चाहिँ पापा आमा। अहिले पो भेट्दैछु, बुहारी बिजी हुन्छ है। हुन्छ।
बच्चालाई ठुलो ल्याएर गराइ हुन्छ, छोराछोरीले शुभ कार्य गर्ने बेलामा त्यसरी नै छोरा शुभ भएर है राम्रोसँग सबै कुरो गरेर सफलता पाउन पाएको बधाई छ।
हेर्दैन कि अन्त नि
त्यही त लगाइदिइहाल्नु होला।
म त लाउँछु। ल ल।
भयो होला है भाइ।
आयो चिन्यो, चिन्छ नि।
यहाँ
अहिले बोलाएर मात्रै नि
बिजी भएको बेलामा बिचरा बहिनी हेर्नु,
राम्रै थिएन नि। हो।
उहाँ चाहिँ पहिला हाम्रो पापाहरूसँगै फरेस्टमा गर्नुभएको अरे हो। म त चिन्दिनँ, बिर्सेँ हो। चाहिँ खाजा खाइसक्नु बित्तिकै खाना त नखाउँ होला हौ, यता के के खाउँ होला म त। अब चाहिँ म खानु पऱ्यो अलिकति, म चाहिँ नान मात्रै खानु पऱ्यो, खाना नखाने।
हुन्छ हुन्छ नानी, हुन्छ हुन्छ।
कति राम्रो यो।
God bless.
अलिक उता गर्नु।
यहाँ चाहिँ भाइ र बहिनीले लगाइदिनु हुँदैछ नाना भेनालाई।
फोटो खिचिने भनेको रिसिने।
हामी चाहिँ बिहा खाएर अब चाहिँ फर्केको, मजाले अघाएर हुन्छ। यताबाट पनि बाटो ठिक छ। अघि हामी चाहिँ माथिबाट आयो हो, अहिले चाहिँ यताबाट फर्किने। यहाँबाट छिटो थिएछ नि है। ए अँ, निस्किनु पर्ने।
गाडी निकाल्नु हो?
हजुर।
कुन चाहिँ हो?
जाम हेर्नुहोस् है, जाम यो दलेपमा। पानी परेको बेलामा यहाँ चाहिँ जाम लाग्यो भने साह्रै डर लाग्छ हौ। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्यो, साह्रै लामो हुन्छ होला। अनि गीत पो बजिरहेको छ क्या हो। अनि आज नातिनी भेटेको, अनि बिहामा गएको, नातिनीकै बिहामा है। अनि आजको दिन एकदमै हाम्रो चाहिँ राम्रो भयो। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, के लाग्यो है भनिदिनु होला। तर मेरो भिडियो चाहिँ आजकल चाहिँ मेरै आफ्नोले पनि हेर्नु छोडे जस्तो लाग्दछ हो। नहेरे पनि केही छैन, मेरो एउटा मेमोरीको लागि बनाएको है, मेमोरीको लागि बनाएको। कति नाता नातिनाले हेर्छ, अनि आफूले पनि कति नै यसो हेर्दै त्यो दिनहरू याद गर्नुको लागि बनाएको हो। नहेर्ने पनि केही छैन, हेर्नेले हेरिहाल्छ, नहेर्नेले हेर्दैन। अनि लाइक पनि एउटै आउँदैन हो। अनि ठिकै छ, त्यस्तो दामी अब प्रोफेसनल त्यस्तो युट्युब उयो गर्ने त होइन सोसियल मिडियामा, तर पनि अब एउटा आफ्नो मेमोरीको लागि एउटा है के गर्यो कसो गर्यो भनेर चाहिँ एउटा रेकर्ड, एउटा डायरी मेन्टेन गरेको जस्तो मात्रै हो। अब कसैलाई हेर्दै कि हेर्दै भनेर अनि लाइक गर्दै भनेर चाहिँ भन्नु चाहिँ सकिँदैन। अनि मनपर्नेले हेरिहाल्छ, मन नपर्नेले हेर्दैन। अब यो आफ्नो आफ्नो विचार हो। र जतिले पनि हेरिदिनुहुन्छ, thank you so much तपाईँहरूलाई। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। यता यहीँ रात पऱ्यो है।